पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सन्दर्भ जुनसुकै होस्, पश्चिमाञ्चल आसपासमा कस्ता खालका क्रियाकलाप भइरहेका छन्, कुन विषयले चर्चा पाइरहेको छ र कुन सान्दर्भिकतासँग जोडिएको छ, त्यो विषयवस्तुमा हामी समग्र रूपमा बहस गर्ने गर्दछौँ कार्यक्रम फेवा सन्दर्भमा रहेर। पछिल्लो समय नेपाल राष्ट्र बैंकले नयाँ मौद्रिक नीति लिएर आएको छ, जुन मौद्रिक नीति अन्तर्गत वित्तीय संस्थाहरूले 2074 सालको असार मसान्तभित्रमा सीमित एउटा क्राइटेरियाभित्र रहेर मर्जर नीति नेपाल राष्ट्र बैंकले अगाडि ल्याएको छ। त्यही नीतिमा टेकेर चुक्ता पुँजी वृद्धि गरी वाणिज्य बैंकहरूले 8 अर्ब पुर्याउनु पर्नेछ भने राष्ट्रिय स्तरका विकास बैंकहरूले 2 अर्ब 50 करोड, त्यस्तै गरी 4 देखि 10 जिल्लामा कार्यक्षेत्र भएका विकास बैंकहरूले 1 अर्ब 20 करोड, त्यस्तै गरी 1 देखि 3 जिल्लामा रहेका विकास बैंकहरूले चाहिँ 50 करोडभन्दा माथि चुक्ता पुँजी पुर्याउनु पर्ने नीति ल्याएको छ। यस्तै छन् विभिन्न क्राइटेरिया बनाएको छ नेपाल राष्ट्र बैंकले, मौद्रिक नीति परिवर्तन गरेको छ। यही मौद्रिक नीतिमा टेकेर अहिले बैंकहरू मर्ज हुने स्थिति भइरहेको छ। एक आपसमा मर्जरका नीतिहरू अगाडि बढाइएका छन्, मर्जरहरू हुँदै गरेका छन्, भइरहेका छन्। यस्तै पोखरामा पनि केही समय अगाडिदेखि नै मर्जरको एउटा लहरो अगाडि बढिरहेको छ, त्यो एउटा ट्र्याकमा गइरहेको छ र हिजो मात्र पोखरामा रहेको सिटी डेभलपमेन्ट बैंक र होम फाइनेन्स लिमिटेड बीच मर्जर भएको छ। गत चैत्र 3 गते नेपाल राष्ट्र बैंकले मर्जरका लागि अनुमति दिएपछि हिजोबाट एकीकृत कारोबार सुरु भएको छ। नेपाल सरकार, नेपाल राष्ट्र बैंकले भनौँ, नेपाल राष्ट्र बैंकले अगाडि सारेको यो मौद्रिक नीति आजको लागि बाध्यता हो या आवश्यकता? यो मौद्रिक नीतिमा अगाडि बढ्दाखेरि आर्थिक विकास सम्भव कति हुन सक्छ? खुल्ला बजार अर्थतन्त्रको कुरा गरिएको छ र यस विषयमा हामी आज चर्चा अनि परिचर्चा गर्छौँ। ओम र सिटीको मर्ज किन, यो विषय पनि हामी जोड्छौँ। हामीसँग हुनुहुन्छ ओम डेभलपमेन्ट ब्याङ्क लिमिटेडका प्रमुख कार्यकारी अधिकृत विश्वमोहन अधिकारी। उहाँ करिब 20 वर्षदेखि यो ब्याङ्किङ सेक्टरमा रहेर योगदान गर्दै आउनु भएको छ। त्यस्तै गरी उहाँको अर्को परिचय छ, उहाँ जनप्रिय बहुमुखी क्याम्पसको उपप्राध्यापक पनि हुनुहुन्छ। उहाँसँग रहेर समग्र रूपमा ओम र सिटीको मर्जरको विषय सँगसँगै यो मौद्रिक नीतिको विषयमा रहेर हामी केही चर्चा अनि परिचर्चा गर्छौँ आजको कार्यक्रम फेवा सन्दर्भमा। आउनु, स्वागत गरौँ। विश्व सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
संयोग पर्यो, यहाँले मलाई चाहिँ युवाचार्यमा पढाउनु भएको थियो जिएमसीमा, आज यो अन्तर्वार्ता लिने मौका मिल्यो है।
हजुर।
अब अगाडि बढाउँ कुराकानी। ओम र सिटीको मर्जर चाहिँ किन खास गरी?
विशेष गरी सन् विक्रम सम्वत 2040को दशकबाट नेपाल सरकारले खुला बजार अर्थतन्त्र उदारीकरणको नीति अवलम्बन गर्यो र त्यो अवलम्बन गरिसके पछाडि करिब 10 वर्ष पछाडि 2050 सालबाट नेपालमा बैङ्क तथा वित्तीय संस्थाहरूको स्थापना गर्ने क्रम बढ्दै गयो। जब 2068 69 सालसम्म आउने क्रममा नेपालमा 200 भन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थाहरूको उपस्थिति रह्यो र नेपाल राष्ट्र ब्याङ्कले त्यसपछिबाट मात्र आफूलाई पछि फर्केर हेऱ्यो, हो नेपालको जनसङ्ख्या, नेपालको आर्थिक प्रणाली र नेपालको इकोनोमीको साइज अनुसार नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या धेरै भयो कि भन्ने सोचेर पछिल्लो पटक 2072 साल साउनमा नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी, नयाँ मौद्रिक नीति प्रकाशित गर्यो, नयाँ मौद्रिक नीति ल्यायो। त्यस पछाडि नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति, राष्ट्रिय आवश्यकता, देशमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्यामा वृद्धि र वित्तीय पहुँचमा सङ्ख्या वृद्धि हुँदाहुँदै पनि वित्तीय पहुँच नपुगेको अवस्था र नेपालको इकोनोमीलाई सपोर्ट गर्ने अथवा क्लोज वाच गर्ने वर्ल्ड ब्याङ्क र आइएमएफको सजेसन, मलाई लाग्छ यी तीन चारवटा कारणले गर्दा नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याइसक्यो र नेपालमा भएका ब्याङ्क वित्तीय संस्थाहरू त्यो मौद्रिक नीति कार्यान्वयन गर्नको लागि मर्ज एक्विजिसन गरेर ब्याङ्कहरू अगाडि जान खोजेको अवस्था। यसै क्रममा हामी पनि पोखरामा रहेर जुन एउटा क्षेत्रीय स्तरको विकास ब्याङ्कको रूपमा सिटी डेभलपमेन्ट ब्याङ्क थियो भने राष्ट्रिय स्तरको वित्त कम्पनीको रूपमा ओम फाइनेन्स कम्पनी थियो र दुवै आफ्नो आफ्नो क्षेत्रमा सबल वित्तीय संस्था र एउटा अर्गनाइजेसनले अर्को अर्गनाइजेसनको बारेमा करिब करिब सबैजसो कुराहरूको जानकारी भएको अवस्था र ब्याङ्किङहरूमा जुन रिस्क, इन्टरनेसनल मर्जिङ प्र्याक्टिसमा देखिएका रिस्कहरूलाई मिनिमाइज गर्नको लागि हामी दुई संस्था सँगै गयौँ भने काठमाडौँमा ओम फाइनेन्सको राम्रो उपस्थिति र गण्डकी क्षेत्रमा, नारायणी अञ्चलमा, धवलागिरी अञ्चलमा सिटी डेभलपमेन्ट ब्याङ्कको उपस्थितिलाई जोइन गरेर एकै ठाउँमा गएर अगाडि जाँदा मलाई लाग्छ राम्रो मर्ज हुन्छ भन्ने सोचेर सिटी डेभलपमेन्ट ब्याङ्कको बोर्डबाट र ओम फाइनेन्सको बोर्डबाट मर्ज गर्नुपर्छ। यो राष्ट्रिय आवश्यकता पनि हो र आफ्ना कस्टमरहरूलाई राम्रो सेवा सुविधा दिनको लागि, मार्केटमा जुन किसिमको रिस्क छ त्यो रिस्कलाई मिनिमाइज गर्नको लागि र राष्ट्रिय अर्थतन्त्रलाई केही टेवा दिन सकिन्छ भनेर र यी इन्टरनल फ्याक्टरहरू र एक्सटर्नल फ्याक्टरहरूको कारणले गर्दा ओम फाइनेन्स र सिटी डेभलपमेन्ट ब्याङ्क मर्ज गर्न पुगे, जुन हिजो मात्र मर्ज गरेर 22 गतेबाट हामी कारोबार गरी ओम डेभलपमेन्ट ब्याङ्कको नामबाट कारोबार गरेको अवस्था छ।
1 करोड, यो 1 अर्ब 5 करोड चाहिँ अहिले चुक्ता पुँजी छ होइन?
चुक्ता पुँजी छ।
अब मर्जर भएपछि ब्याङ्कको चाहिँ स्ट्यान्ड कहाँ रह्यो? राष्ट्रिय स्तरको विकास ब्याङ्क भयो
हो। जब ओम फाइनेन्स र आफैमा एउटा राष्ट्रिय स्तरको फाइनेन्स कम्पनी ग वर्गको वित्तीय संस्था हो भने सिटी डेभलपमेन्ट ब्याङ्क क्षेत्रीय स्तरको ख वर्गको वित्तीय संस्था हो र यी दुवै संस्था मर्ज भएर हामीसँग अहिले 105 करोड हामीसँग क्यापिटल छ र त्यो क्यापिटल राष्ट्रिय स्तरको विकास ब्याङ्कको लागि पर्याप्त छैन, तर राष्ट्र ब्याङ्कले दिएको समय हामीलाई केही समय बाँकी छ। त्यो समयभित्र राष्ट्र ब्याङ्कका प्रावधानहरू र हाम्रो ओम डेभलपमेन्ट ब्याङ्कले लिने जुन स्ट्राटेजीहरू छ त्यो स्ट्राटेजी फलो गरेर हामीहरू राष्ट्रिय स्तरको विकास ब्याङ्कको रूपमा आवश्यक पर्ने 250 करोड, 2 अरब 50 करोड रुपियाँ हामी निकट भविष्यमा नै पुर्याउनेछौँ।
त्यो मनस्थिति बनिसकेको छ। जस्तो ओमसँग चाहिँ मर्जरको कुरा भइरहँदाखेरि अब चाहिँ 2 करोड 50 लाख, 2 अर्ब 50 करोड पुर्याउनको लागि योसँग हुने त त्यो पनि बुझिरहनु भएको छ होला।
बनिसकेको छ। यस्तो छ, अब हामी ओमसँग मर्ज गर्नको लागि जब राष्ट्र ब्याङ्कमा हामी हाम्रो आवेदन पेस गऱ्यौँ, पेस गर्ने बेलामा नै हामी 250 करोड पुर्याउनको लागि, 2 अरब 50 करोड पुर्याउनको लागि हाम्रो स्ट्राटेजी यो रहनेछ भनेर हामीले राष्ट्र ब्याङ्कलाई बुझाएका छौँ।
नयाँ नयाँ खुलासाहरू खास गरी अन्तर्वार्ताको अन्त्य अन्त्यमा गरिन्छ। म यहीँनिर चाहिँ त्यो ठाउँ निर्धारण गर्छु। सम्भावित अहिले नै त्यो खुलासा गर्नु उपयुक्त होला या नहोला, तर सम्भावित चाहिँ कुन कुन रहन सक्छन्?
ठिक छ, यो अब अन्तर्वार्ताको सुरुमा अन्त्यमा भन्ने कुराहरू त यो पत्रकारितामा यो क्षेत्रमा हाम्रो त्यति धेरै नलेज छैन। तथापि हामीले राष्ट्र ब्याङ्कमा पेस गरेको कुरा के हो भने हामीसँग अहिले 105 करोड पुगिसकेको अवस्था छ र हामीले 2 वर्ष ओम डेभलपमेन्ट ब्याङ्कले गर्ने व्यवसायबाट जति नाफा हामीले गर्न सक्छौँ, नाफाबाट प्रत्येक वर्ष हामी 20%को हाराहारीमा बोनस सेयर दिन सक्छौँ। त्यसबाट पनि हामीलाई मोर देन 40-50 करोड जति हामी त्यहाँबाट कलेक्सन गर्न सक्छौँ। त्यो एउटा हाम्रो अस्त्र छ। त्यस्तै अर्को 40-50 करोड रुपियाँ हामी राइट इस्युबाट एक्जिस्टिङ सेयर होल्डरसँग राइट इस्यु मागेर राइट इस्युबाट पनि हामीले 40-50 करोड जति हामी त्यहाँबाट कलेक्सन गर्न सक्छौँ। र उपयुक्त ब्याङ्क वित्तीय संस्थाहरू मर्ज गर्ने जस्तो देखियो भने, मार्केटमा आयो भने अर्को 30-35 करोड अथवा 40 करोडसम्मको कम्पनीलाई पनि हामी मर्ज गरेर, मर्ज भन्दा पनि उनीहरूलाई एक्विजिसन गराएर जाने हाम्रो स्ट्राटेजी छ। जस अहिले राष्ट्र ब्याङ्कले दिएको नीतिअनुसार पुँजी वृद्धि गर्नुपर्ने बाध्यता हामी छ, त्यो हाम्रो आवश्यकता पनि हो, तर यो असम्भव छैन। अलिकति केही कठिनहरू, केही प्रेसरहरू ब्याङ्कलाई भएको हुनसक्छ।
अनि मैले भन्न खोजेको के थिएँ भने 2 करोड 50 लाख, 2 अर्ब 50 करोडभन्दा माथि पुर्याउनका लागि ओमसँग चाहिँ मर्जर गरिरहँदाखेरि यो पछि चाहिँ हामी त्यो स्ट्यान्ड पुग्नका लागि र त्यो मापदण्डमा पुग्नका लागि यो पनि छ है सम्भाव्य भन्ने खालको कुनै थियो छ भने चाहिँ सम्भावित वित्तीय संस्थाहरू कुनै छन् भने खुलासा गरिदिनुहुन्छ कि भनेर।
हो होइन, यस्तो भयो, हामीले 250 होइन, यस्तो छ। अहिले के छ भने हामी पहिलो चरणमा ओम फाइनेन्ससँग सिटी डेभलपमेन्ट ब्याङ्कको मर्ज भएर जुन ओम डेभलपमेन्ट ब्याङ्कको रूपमा हामी कारोबार गर्छौँ र त्यसलाई कारोबार गरिसकेपछि हामी केही सीमावलोकन पनि त्यसलाई गर्छौँ होइन। त्यसको अब कति कुराहरू हामीले सिक्नुपर्ने पनि हुनसक्छ, किनभने यो पहिलो कुरा हो, बल्ल हामी अनुभव लियौँ। मलाई लाग्छ अबको मर्जमा त्यो सजिलो हुन्छ। तर यति छिटै अरू संस्थाहरूसँग मर्ज गर्नको लागि एक लेभलको टाइअप भइसक्ने पर्ने अथवा बाँधिसकेको अवस्था छैन। तर हामी आवश्यकता अनुसार केही संस्थाहरूलाई त्यो लिन सक्छौँ र हाम्रो प्रायोरिटी भनेको मर्जभन्दा अब बोनस र राइट सेयर नै हो।
भनेपछि हामी यतै सक्षम छौँ भन्ने खालको चाहिँ अहिलेसम्म त्यो खालको छ एजम्सन होइन।
तपाईँले सही कुरा राख्नु,
अब यो मर्जर भइसक्यो होइन, यसले सफलता पाओस्। पोखरामा पनि भइरहेका छन् मर्जरहरू, केही सफलता उन्मुख छन्, सफलतातर्फ दिन त्यो लक्षण देखिएको छ, कहीँ कहीँ चाहिँ किचोलो आइरहेको छ। यो चाहिँ अलिकति ओम र चाहिँ सिटीको तपाईँले हिजो पनि त्यो एङ्करिङमा भनिरहनु भएको थियो होइन, एउटा उद्घाटन गर्ने सन्दर्भमा पनि त्यो एउटा राम्रो पक्ष थियो। खास प्र्याक्टिस कसरी हुँदो रहेछ, अनुभव तपाईँलाई चाहिँ कस्तो लाग्यो? दुईटा विपरीत संस्थाहरू चाहिँ एक ठाउँमा आउनको लागि त्यो बिचमा हुने चाहिँ प्र्याक्टिसहरूको चाहिँ अनुभव के भयो तपाईँलाई?
मर्ज हुने क्रममा विशेषतः जब मर्जको प्र्याक्टिस अभ्यास सुरु भएको नेपालबाट होइन, विश्वमा युरोप र अमेरिकाबाट ब्याङ्क वित्तीय संस्थाहरू मात्र होइन, अरू अर्गनाइजेसनहरू पनि मर्ज गरेको प्र्याक्टिस छ। र दक्षिण एसियामा हेर्नुपर्दा मलेसियाबाट ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्जको प्र्याक्टिस, मलाई लाग्छ नेपाल राष्ट्र ब्याङ्कले पनि मलेसियाको अनुभवलाई अलि बढी क्लोज वाच गरेको अवस्था छ। त्यसरी हेर्नुपर्दा मर्ज 100% सक्सेस भन्ने कुरो भन्न सकिँदैन। त्यसमा पनि नेपालमा भएको मर्ज त मलाई लाग्छ नियमनकारी निकायले सोचे भन्दा पनि बढी रूपमा सफल भएको देखिएछ। तर सबै मर्ज सफल 100% सफल भन्ने कुरामा अहिलेसम्म मर्ज विफल भएको अवस्था त नेपालमा छैन, तर मर्जमा केही कठिनाइहरू भएको अवस्था पनि छ। अब विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्ज भइसके पछाडि त्यसको पद मिलानको सवालमा, पुँजी समायोजनको सवालमा, स्वाप रेसियोको सवालमा केही कठिनाइहरू, केही असमाजदारीहरू, किनभने उनीहरू दुईटा संस्थाहरू दुईटा कल्चरमा हुर्किराखेका हुन्छ। दुईटा कल्चरमा हुर्किराखेको अर्गनाइजेसनलाई मिक्सअप गरेर एउटा नयाँ कल्चर दिनुपर्ने हुन्छ। मानिसहरू स्वाभाविक रूपमा आफ्नो कल्चर, आफूले एडप्ट गरेको सिस्टम त्यसलाई फलो गर्न चाहन्छ, त्यसैलाई नै राम्रो भन्न चाहन्छ। तर मर्जमा त ती दुवैलाई, दुवै कल्चरलाई मिक्सअप गराएर र नयाँ कल्चरको हामीले मर्जबाट नयाँ कल्चर दिनुपर्ने हुन्छ। त्यसमा केही कठिनाइहरू हुनु त स्वाभाविक मानिन्छ, तर त्यो कठिनाइले मर्जलाई नै क्वेसन मार्क्सको रूपमा अगाडि लानु हुँदैन। त्यसरी लाने अवस्था अहिलेसम्म नेपालमा देखिएको छैन। तर केही संस्थाहरूमा सामान्य रूपमा त्यस्तो कुराहरूमा क्वेसन मार्क्सहरू आएको अवस्था, तपाईँले जुन कुरा भन्नुभयो त्यो सामान्य रूपमा देखिएको छ। तर त्यो त्यति महत्त्व दिएर त्यसको बारेमा छलफल गर्नुपर्ने अवस्था छैन। तर अर्गनाइजेसनहरूले प्रिकसन भने लिनुपर्ने अवस्था छ।
जस्तो मर्जरका लागि नेपाल राष्ट्र ब्याङ्कले अनुमति दिनुपर्छ होइन, चैत 3 गते दियो, यो छुट्टै समयमा यहाँहरूले चाहिँ एकीकृत कारोबार पनि सुरु गरिसक्नुभयो। जस्तो राष्ट्र ब्याङ्कले चाहिँ यो नदिने कन्डिसन चाहिँ के रहन सक्छ, अनुमति नदिने, जस्तो दुईटा चाहिँ हामी मिलेर गयौँ अनुमति लिनका लागि, त्यहाँ नदिने चाहिँ कन्डिसन के रहन सक्छ खास?
अहिले नेपालको ब्याङ्किङ हिस्ट्रीमा राष्ट्र ब्याङ्क पनि मर्जमा उसले पनि नयाँ नयाँ अनुभव गरिरहेको अवस्था छ। उसको पनि यो पहिलो स्टेजको काममै उनीहरू छ, राष्ट्र ब्याङ्क छ। राष्ट्र ब्याङ्कको आधिकारिक व्यक्तित्वहरूले हामीले पनि यसलाई प्र्याक्टिस गरिराखेका छौँ भनेर उहाँले भन्नुहुन्छ। मलाई लाग्छ अहिलेसम्म राष्ट्र ब्याङ्कको कारणले मर्ज नहुने अवस्थाहरू अहिलेसम्म नेपालमा आएको छैन। बरु अन्ततोगत के देखिएको छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरू एक लेभलको समझदारी गरेर, त्यसलाई हामी एमओयु भन्छौँ, एमओयु गरेर राष्ट्र ब्याङ्कमा बुझाउँछन्। तर जुन लेटर अफ इन्टेन्ट लिएर अन्तिम कारोबारको लागि फाइनल ट्रान्ज्याक्सनको लागि स्वीकृति लिनुपर्ने हुन्छ, त्यो बेलामा ब्याङ्क तथा वित्तीय संस्थाहरूको असमझदारी भएर मर्जबाट बाहिर डिमर्ज हुन सक्ने अवस्था नेपालमा देखिएको छ। तर राष्ट्र ब्याङ्कको कारणले गर्दा मर्ज डिमर्ज हुने अवस्था अहिलेसम्म देखिएको छैन, नेपालको अवस्थामा चाहिँ देखिएको छैन।
प्र्याक्टिस गरेकै कारण पनि त्यतातिर नगएको हो राष्ट्र ब्याङ्क,
प्र्याक्टिस भन्दा पनि राष्ट्र ब्याङ्कको पोलिसी मर्ज गर्नुपर्छ भने जुन राष्ट्र ब्याङ्कको पोलिसी छ नि, सकेसम्म
यिनीहरू मिलेर आए हामीले किन चाहिँ उस गर्ने भन्ने खालको छ होला होइन।
डिमर्ज गराउने, उनीहरूलाई मर्ज गराइदिनुपर्छ। बरु के छ भने डिसिजनहरूमा तलमाथि तपाईँहरूको यो डिसिजन अलि भएन, बोर्डको प्रतिनिधित्व, सेवा सुविधा, कस्टमरलाई दिने विभिन्न किसिमका सुविधाहरू अथवा कस्टमरसँग गर्नुपर्ने टाइअपहरू, ब्याज दरकै कुरामा, सर्भिसका कुराहरूमा अप एन्ड डाउन भएको अवस्था छ।
तर अर्गनाइजेसनहरू मर्ज हुन्छौँ भनेर गएपछि राष्ट्र ब्याङ्कबाट डिमर्जको लागि त्यो अभ्यास छैन हामीसँग।
हुन्छ, अलिकति फरक शैलीले कुराकानी गरौँ। ओम र सिटीले छुट्टा छुट्टै रूपमा आफ्ना ग्राहकहरूलाई या सेवा प्रदान गरिरहँदाखेरि स्थिति के थियो? अब मर्ज भएपछि उनीहरूले महसुस चाहिँ के गर्ने, के गर्न पाउँछन्?
यो why we are in merge भन्ने कुराहरू जो यो राख्नुभयो, मलाई लाग्छ पोखरामा केन्द्रीय कार्यालय रहेर न्यु रोडमा ओम फाइनेन्सले विगत 14-15 वर्षबाट उसले वित्तीय सेवाहरू प्रदान गर्दै आइरहेको छ। यसै क्रममा नेपालमा भएका दर्जनौँ फाइनेन्स कम्पनीहरूमध्ये ओम फाइनेन्सले टप 5 भित्र रहेर आफ्नो उपस्थिति राज्यभरि देखाएको अवस्था छ। र त्यसै गरी सिटी डेभलपमेन्ट ब्याङ्कले पनि 64 साल मान्छे विगत 8 वर्षबाट ब्याङ्किङ सेवा दियो। हामी पनि पाँचौँ थियो, हामी पनि टप 5 भित्रै थियौँ।
फाइनेन्समा ओम 5औं नम्बरमै थियो, सिटी पनि 5औं।
मलाई लाग्छ हामीले दिने सेवाहरू यत्तिकैमा पनि त्यो रिस्कलाई मिनिमाइज होस् भनेर हाम्रो एउटा कल्चर पनि मिल्ने र बिजनेसमा रिस्क कम होस् भनेर हामी दुईजना एकै ठाउँमा आइसकेको अवस्था र यो आइसकेको अवस्थामा जुन सर्भिसहरू हामीले अब सानो अर्गनाइजेसनले दिने सर्भिस र ठुलो अर्गनाइजेसनले दिने जुन सर्भिसहरू हुन्छ त्यो सर्भिसमा केही फरकहरू हुनसक्छ र त रिस्क बेयरिङ क्यापेसिटी ठुलो अर्गनाइजेसनमा बढी हुनसक्छ। सानोतिनो हावा हुरी बतास आयो भने पनि सानो अर्गनाइजेसनलाई केही समस्या पर्न सक्छ भने ठुलो अर्गनाइजेसनले त्यसलाई फ्याँक्न सक्छ। र त्यो मात्र होइन, विभिन्न प्रोजेक्टहरूमा लगानी गर्ने क्रममा एउटा लिमिटेसन हुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो क्यापेसिटीको 25% भन्दा बढी एउटै प्रोजेक्टमा लगानी गर्न सक्दैनन्। हिजो हामी एउटा प्रोजेक्टमा 15-20 करोड मात्रै लगानी गर्न सक्थ्यौँ भने अब हामी त्यसलाई 35-40 करोड लगानी गर्न सक्ने अवस्था छ। यसरी सर्भिसको क्वालिटीमा, सर्भिसको भोल्युममा र भिन्न खालका प्रोजेक्टहरूमा हामी लगानी गर्न सक्ने अवस्था छ। यसले गर्दा हिजो हामीले अलि सानो किसिमको व्यवसायहरूमा हामीलाई अगाडि लैजानुपर्ने अवस्था थियो भने अब हामी
टु the point, मैले यहीँनिर जोड्न खोजिरहेको थिएँ। ठुलो लगानी अहिले चाहिँ मर्जर भइसकेपछि त्यस्ता खालका प्रोजेक्टहरूमा लगानी गर्ने चाहिँ घोषणा पनि गर्छन् ब्याङ्कहरूले, होइन?
गर्छन्।
जस्तो जलविद्युत लगायतका त्यही खालको केही छ, त्यस्तो प्लान बनिसकेको छ? हुन त भर्खर एकीकृत कारोबार सुरु भइरहेछ, होइन?
म होइन, तपाईँले सही कुरा गर्नु।
यसलाई
एकीकृत कारोबार हाम्रो 2 महिना 3 महिना ढिला होला, तर हामी एकीकृत हुँदैछौँ भन्ने मानसिकता हामीसँग पहिल्यै थियो। यसै कारणले गर्दा हामीले बागलुङको कुसुमसेरामा एउटा हाइड्रो पावर प्रोजेक्टमा पनि लगानी, अब हामी दुई संस्था एउटै भइसके पछाडि हामी आफैले राम्रो लगानी गर्न सक्छौँ भनेर त्यहाँ अन्य ब्याङ्कहरूसँग मिलेर कन्सोर्टियममा त्यहाँ हाइड्रो पावरमा गएका छौँ। त्यसै गरी अब लमजुङमा पनि अर्को हाइड्रो पावरसँग हाम्रो कुराकानी भइरहेको अवस्था छ। हामी के हो भने देशको आवश्यकता अनुसार अब जुन स्ट्रेन्थ छ नि, अब नेपालको स्ट्रेन्थ भनेको एग्रिकल्चर, हाइड्रो र टुरिज्ममा हो। यो टुरिज्ममा यसलाई बिजनेस अब यो निर्वाहमुखी अर्थतन्त्रबाट अलिक व्यावसायिकता ल्याउनको लागि यसै ठुलो अर्गनाइजेसनहरू आवश्यक पर्दो रहेछ र ठुलो अर्गनाइजेसनलाई पब्लिकले गर्ने ट्रस्ट, इन्टरनेसनल अर्गनाइजेसनहरूले गर्ने ट्रस्ट र अरू कमर्सियल ब्याङ्कहरूसँग हाम्रो ट्रस्ट बिल्डअप भएको हामीलाई यो छोटो समयमा नै अनुभव भएको छ। जसले गर्दा अब सर्भिसमा चुस्ततालाई मेन्टेन गर्दै ठुला प्रोजेक्टहरूमा हामी अगाडि गएर नेसनल इकोनोमीमा ठुलो नभए पनि एउटा दुईवटा इँटा थप्नको लागि ठुलो अर्गनाइजेसनले अलिक सजिलो हुँदो रहेछ। त्यसरी हामी जाने हो।
जस्तो यहीँनिर सर्भिस चुस्तता भनिरहँदाखेरि सामान्य खालको एउटा कस्टमर राख्न जाने र आउने क्रममा यो मर्ज भएपछि केही समय यो नेटवर्किङ र डाटाबेसले केही प्रब्लम पार्ने हो, खास गरी यो धेरै अहिले पछिल्लो समय त्यो देखिरहेछ।
तपाईँले सही कुरा भन्नुभयो। अब अहिलेको ब्याङ्किङ इन्डस्ट्री के देखियो भने IT base, नेपालमा सबैभन्दा बढी IT base industry भनेको ब्याङ्किङ र टेलिकम होइन। अब टेलिकममा पनि आइटीलाई भरमग्दुर प्रयोग गरेको पाइन्छ र ब्याङ्किङमा इन्डस्ट्रीमा पनि भरमग्दुर अथवा धेरै नै प्रयोग भएको पाइन्छ आइटीले। यसले गर्दा आइटीमा समायोजन गरेर दुईवटा अर्गनाइजेसनहरूसँग हामा फरक फरक किसिमको एउटा प्रोग्रामिङहरू, सिस्टमहरू चलाइराखेको हुन्छ। त्यसलाई अब हामीले कुरा गर्नुहुन्छ, हाम्रो कुरा गर्ने हो भने हामीले शनिबार एक दिन बिदा पार्यौँ र सन्डे एक दिन बिदा लिएर आइटीलाई मर्ज गराएर सोमबारबाट गऱ्यौँ, हिजोबाट हामीले कारोबार गऱ्यौँ। यसले के देखिँदो रहेछ भने केही समायोजन गर्नको लागि केही समय आइटीलाई मिक्सअप गराउनुको लागि लाग्ने रहेछ र त्यो गरिसकेपछि सानातिना एडजस्टमेन्टहरू आफ्टर मर्ज पनि त्यस्तो एडजस्टमेन्टहरू आउने भए हुनाले केही समय त्यो हुनसक्छ, हप्ता 10 दिन म्याक्सिमम् एक महिनासम्म त्यो हुनसक्छ। तर अन्ततोगत्वा कस्टमरहरू ढुक्क हुनुभयो हुन्छ। आफ्टर मर्ज उनीहरूले पाउने सर्भिसहरू सर्भिसको क्वालिटीहरू, सर्भिसको भोल्युम त्यो राम्रो नै हुनेछ, राम्रो नै पाउनु हुनेछ।
सामान्यतया ब्रान्चहरू हेरफेर हुने र क्षेत्र विस्तार गर्ने पनि गरिन्छ होइन मर्ज भएपछि। अब ओम डेभलपमेन्ट ब्याङ्कले चाहिँ के गर्छ खास गरी?
एउटा खुसीको कुरा हो, ओम फाइनेन्स लिमिटेड र सिटी डेभलपमेन्ट ब्याङ्क मर्ज भएर हामी अगाडि आएको अवस्थामा हामीसँग रहेका सिटी डेभलपमेन्ट ब्याङ्कसँग 17वटा शाखा र ओम फाइनेन्ससँग 9वटा शाखा थिए। यी शाखाहरूमध्ये एउटा शाखामा तनहुँको दमौलीमा रहेको एउटा शाखा मात्रै जुधेको अवस्था छ र ती शाखाहरू बाहेक अरू सबै शाखाहरूबाट एज it is banking सर्भिसहरू हामीले प्रोभाइड गरिराखेको अवस्था छ र ती दुईटा शाखामा हामी ओम फाइनेन्सको शाखालाई सिटी डेभलपमेन्ट ब्याङ्कमा ल्याएर गाभेका छौँ र अन्य शाखाहरूबाट यथास्थिति रूपमा ब्याङ्किङ सर्भिस प्रदान गरिरहेका छौँ।
जस्तो यो अलिकति ग्रामीण इलाकातिर सेवा प्रदान गर्ने जुन खालका ब्याङ्कहरू छन् नि, वित्तीय संस्थाहरू, तिनीहरू मर्ज हुँदाखेरि ट्रस्ट लेभल अलिकति कम हुने, खस्किने गरेको हो। खास गरी त्यो लोगो अनि नामले गर्दाखेरि केही चाहिँ कस्टमरहरू झुक्किने गर्ने त्यो खालको शास्ति पनि बेहोर्नुपर्छ भन्ने खालको केही त्यस्तो सुन्न पाइन्छ।
यस्तो छ, अब हाम्रो नेपालमा जुन लिट्रेसी रेट छ हाम्रो, अझ पोखरामा भन्ने हो भने हामीसँग प्रोडक्ट सेल हुँदैन, हामीसँग प्रोफेसनलिजम भन्दा हामीसँग रिलेसन सेल हुन्छ र रिलेसन बेसमा बढी बिजनेस हुन्छ।
हो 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 हो
र इन जनरली तपाईँले भन्न खोज्नुभएको कुरा मैले के बुझेँ भने हाम्रा ब्याङ्क वित्तीय संस्थाहरू अलिक दूर दराजमा होइन, अलि गाविसतिर, अलि गाउँतिर हुने उनीहरूले जुन अब एउटा ब्याङ्कको नाम हेरिराखेको हुन्छ नि, त्यहाँ अर्को ब्याङ्कको नाम देख्दा कन्फ्युज हुने त्यो स्वाभाविक हुनसक्छ।
हो हो हो
त्यसैलाई न्यूनीकरण गर्नको लागि मर्ज गर्ने इन्टिटीहरू हुन्छ नि, उनीहरूले के गरेको राखेको हुन्छ भने आफ्नो कस्टमरहरूलाई ल हामी 2 महिनापछि मर्ज भएर यो नामबाट आउँदैछौँ, तपाईँहरू यसरी झुकिनुपर्ने आवश्यकता छैन। र विभिन्न अझ सञ्चार माध्यमहरूबाट, कम्युनिकेसनहरू, यतै पत्र पत्रिका, टेलिभिजनहरूबाट, इभन सोसियल मिडियाहरूबाट पनि जानकारी गराइएको छ। केही असुविधाहरू भएको हुनसक्छ, तर अन्ततोगत्वा त्यसले कस्टमरहरूलाई त्यस्तो असुविधा पर्दैन। केही अब 1-2 महिनामा कन्फ्युज हुन सक्ने अवस्थाहरू हुनसक्छ, त्यसलाई मिनिमाइज गर्नको लागि टुल्सहरू हामीले प्रयोग गरिसकेका छौँ।
मर्ज गरेर अलिकति निकायले नियामक निकायले चाहिँ अलिकति निरङ्कुशता खालको, खासै लोकतान्त्रिक भएन भन्ने खानि यो आर्थिक विश्लेषकहरूले चाहिँ कहिलेकाहीँ त्यस्ता लेखहरू चाहिँ फाटाफुट्ट देख्न पाइन्छ पत्र पत्रिकातिर, मिडियाहरूतिर, सोसल मिडियाहरूतिर ती खालका पनि आइरहेछन्। सही हो या के छ तपाईँको विचार चाहिँ यसमा के छ?
यस्तो छ, मलाई के लाग्छ भने जब ब्याङ्क तथा वित्तीय संस्थाहरू हामी मर्ज भएर एकै ठाउँमा जान्छौँ भनेर नेपाल राष्ट्र ब्याङ्कमा एमओयु गरेर आवेदन पेश गरिसकेको अवस्थामा जब उनीहरू त्यो बेलामा कुनै किसिमको क्वेसन मार्क्सहरू आउने, मर्जबाट पछि हट्न खोज्ने, मर्जबाट आफूलाई फाइदा नहुँदैन कि भन्ने शङ्का देख्ने, विभिन्न पदीय मिलानमा बोर्डको एउटा स्ट्रक्चर हुन्छ, त्यो स्ट्रक्चरमा मिलाउने क्रममा, त्यो व्यवस्थापनमा मिलाउने क्रममा कोही त्यस्तो आफूलाई भने जस्तो पोस्ट पाइँदैन कि भनेर अनि राष्ट्र ब्याङ्कले अलिक बढी ल तपाईँहरूले हामीलाई एमओयु गरिसकेर आवेदन दिइसकेपछि तपाईँहरू मर्ज हुनुपर्छ भनेर केही प्रेसर गरेको अवस्था हो। मलाई लाग्छ यो नर्मल हो। यो लेभलको अहिलेसम्म नेपाल राष्ट्र ब्याङ्कले जुन रोल प्ले गरिराखेको छ एज अ रेगुलेटरी बडी, मलाई लाग्छ यो आवश्यक छ। यति भएन भने मलाई यो अभिभावकत्व निर्वाह गरे हो, यति गरिसकेपछि अर्गनाइजेसनहरू ब्याक हुनु हुँदैन भनेर अभिभावकत्व निर्वाह गरेको छ। तर कहिलेकाहीँ गरिने निर्णयहरू क्षणिक निर्णयहरू, जुन निर्णयहरू पछि गएर करेक्सन गर्नुपर्ने खालका निर्णयहरू पनि देखिएका छन्। तर सामान्यतः इन जनरल हेर्नुपर्दा यो अभिभावकै भूमिका निर्वाह गरेको देखिन्छ। यसलाई सामान्य रूपमै लिनुपर्छ।
यो मौद्रिक नीति सफल होला यसरी तपाईँको आशय यो?
नेपालको जुन 72 श्रावणमा ल्याइएको मौद्रिक नीति छ, यसलाई सफलतिर उन्मुख छ। जुन अब त्यसो भूकम्पपछि आएको होइन यो सम्भावना, भूकम्पले पारेको असर, अनि त्यस पछाडि तराई आन्दोलन भएन भनेर त्यसपछि अघोषित भारतीय नाकाबन्दी, त्यो पनि भएन भनेर हाम्रा राजनैतिक पार्टीहरूको क्रियाकलाप जुन अहिले देखिएको छ, यसले गर्दा मौद्रिक नीति सफलै असफलै हुने त देखिँदैन।
हो हो
तर सफलताको त डिग्री हुन्छ नि, I think not more than 50%, त्यो 50%कै हाराहारीमा रहेर यसले लक्ष्य प्राप्त गर्न सक्छ जस्तो देखिन्छ। मौद्रिक नीतिले लिएको लक्ष्य मूल्य अभिवृद्धि दरलाई एउटा सिस्टममा राख्ने, एउटा लेभलमा राख्ने, त्यो असफल पनि देखियो। र यसले देशमा वित्तीय पहुँच पुर्याउने कुरामा केही लक्ष्य प्राप्त गरेको देखिएको छ।
आशा गरौँ।
आशा गरौँ यसले केही प्राप्त गर्न सक्छ।
विश्व सर, अब समय अलिकति ओझेलतिर जाँदैछ होइन, हामी अब म अलि छोटो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, मैले प्रसङ्ग कहाँबाट जोड्न खोजेँ भने यहाँको 20 वर्षदेखिको ब्याङ्किङ करियर होइन, एउटा यो खालमा यो ठाउँ प्र्याक्टिस गरिरहनु भएको छ, आफै उपप्राध्यापक पनि हुनुहुन्छ। यो 20 वर्षको अनुभवले के देखायो, हामी कहाँ छौँ अहिले खास गरी यो ब्याङ्किङ क्षेत्रमा आर्थिक यो अर्थतन्त्रको हिसाब गर्दाखेरि? जुन ठाउँमा पुग्नुपर्ने हो त हामी नितान्त पुगेका छैनौँ, त्यो हिसाबले मैले तपाईँलाई सोधेको चाहिँ होइन, हामी कहाँ छौँ अहिले?
पुगेका छैन,
किनकि पोखरा इन्टरनेसनल सिटी अब अन्तर्राष्ट्रिय सहर हुँदैछ, त्यहाँ गरिने चाहिँ ब्याङ्किङ चाहिँ प्र्याक्टिस चाहिँ कस्तो हुनुपर्ने त्यो अनुसार छौँ कि छैनौँ त्यो त
हुँदैछ। मलाई लाग्छ नेपालमा जुन इकोनोमिक ग्रोथ रेटमा त हामी पछाडि छौँ भनेको जगजागेरै छ, तर यसमा पनि हामीले ब्याङ्किङमा, एजुकेसनमा, टेलिकममा र हेल्थमा यो सेक्टरमा नेपालले केही फड्को मारेको अवस्था छ। र अन्य क्षेत्र यसले गर्दा सर्भिस सेक्टर अलिकति अगाडि आयो होइन, प्रोडक्सन सेक्टर हामीसँग धेरै नै पछाडि छ, ट्रेडिङ मध्यमतिर छ। त्यो यही क्रममा पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा छ नि, जब नेपालको इकोनोमी यो स्टेजमा छ, यो अवस्थामा छ नि, यसलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले भाइब्रेसन ल्याइदिन्छ र पोखरा र मात्र नभइकन यो पश्चिमाञ्चल क्षेत्र, अब यो 4 नम्बर जुन सङ्घीय छ होइन, 4 नम्बर प्रदेशलाई पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले एक किसिमको भाइब्रेसन ल्याउँछ र त्यो विमानस्थल बनिसकेपछि होइन, बन्न सुरु गरेबाटै, बन्न सुरु गर्ने बित्तिकै पोखराको इकोनोमीलाई त्यसले सपोर्ट गर्छ।
प्रदेश
जब त्यहाँ पैसाको सर्कुलेसन, मनी सर्कुलेसन बढी हुन्छ। म तपाईँलाई एउटा टेलिभिजन मार्फतबाट जानकारी पनि गराउँ आम श्रोताहरूलाई, अहिलेसम्म नेपालले काटेको पैसा अथवा छापेको पैसा भनेको 300 अरबको वरिपरि, I think 325 अरब जति छापेको पैसा छ। तर ब्याङ्क तथा वित्तीय संस्थाहरूको कारणले, मुद्राको सर्कुलेसन गरेको कारणले अहिले नेपालमा निक्षेप 1800 अरब, 18 खरब जति नेपालमा निक्षेप छ। हो, यसरी पैसालाई सर्कुलेसन गर्नको लागि, यो पैसालाई मोबिलाइजेसन गर्नको लागि र प्रोडक्सनमा जानको लागि यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले सपोर्ट गर्नेछ। कसरी सपोर्ट गर्छ भने अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनको लागि जुन भौतिक पूर्वाधार निर्माण गर्नको लागि उसलाई जति सामानहरू, र मेटेरियल्सहरूदेखि लिएर सेमी फिनिस गुड्स, फिनिस गुड्सहरू, त्यहाँ रोजगारीको सिर्जना र बनिसके पछाडि जुन अपर्च्युनिटी छ त्यसले पोखरालाई मात्र नभइकन पोखरा 4 नम्बर क्षेत्र अथवा यो प्रदेश भनौँ, प्रदेशलाई नै असर यसले भाइब्रेसन ल्याउँछ। र यो उत्साहको रूपमा अलिकति यो ल्यान्डलाई जुन प्रयोग गर्ने र नराम्रो चलन छ हामीसँग छ अथवा टुक्र्याउने चलन छ, यसलाई आजैबाट स्टप गरेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई राम्रोसँग उपयोग गरेर राजनीतिक पार्टीहरूको बिचमा सहमति ल्याउन सकेको अवस्थामा मलाई लाग्छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अलिक बढी उपयोगिता देखिन्छ। नत्र अब फेरि त्यही निर्माणकै क्रममा राजनीतिक पार्टीहरू अलिकति होइन विभाजित हुने, त्यो पनि नहोस्।
त्यो पनि नहोस्, त्यही हामीले त्यो दर्शकबिनहरूलाई पनि देखाइसक्यौँ, प्रतिबद्धता जसरी प्रतिबद्धता व्यक्त भएको छ त्यो अनुसार अगाडि बढोस्। इन्टरनेसनल भन्ने बित्तिकै अनलाइन अलिकति पछिल्लो समय अनलाइन ब्याङ्किङ चाहिँ छ नेपालमा अगाडि बढिरहेछ होइन, र सँगसँगै जस्तो हामीले बाहिरबाट केही खरिद गर्नु पऱ्यो भने अनलाइन ब्याङ्किङ त्यति पेपल लगायतका ती खालका चाहिँ सुविधाहरू अलिकति कमजोर छन् होइन, कमजोर छौँ हामी।
छ छ छ छ छ।
यहाँको यो 20 वर्ष अनुभव छ, हामी आज कुराकानी गरिरहेका छौँ, अब चाहिँ कसरी अगाडि बढ्ला त्यो खालको चाहिँ आवश्यकता हो या होइन, हामी त्यो त्यसमा पछि नै छौँ जस्तो लाग्छ मलाई होइन। त्यसको लागि प्र्याक्टिस चाहिँ सरकारबाट पोलिसी नै छैन कि त्यो सिस्टमको लागि, या चाहिँ निजी क्षेत्रले गर्नुपर्ने हो, नगरेको हो कि के छ स्थिति अहिलेलाई चाहिँ?
यस्तो मलाई के लाग्छ भने अन्य क्षेत्रमा भन्दा ब्याङ्किङ केही अगाडि त छ, तर काम निजी क्षेत्रले गर्ने हो, काम निजी क्षेत्रले नै गर्नुपर्छ। पोलिसी बनाउने काम र इन्भाइरोमेन्टको वातावरणको सिर्जना गर्ने काम सरकारले गर्ने हो। र जुन अब तपाईँले ई ब्याङ्किङको कुरा ल्याउनु भयो, नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमध्ये जोइन्ट भेन्चर कम्पनीहरू ई ब्याङ्किङमा अलिकति अगाडि छन् र त्यसमा ई ब्याङ्किङ आवश्यक पनि छ। अब के छ भने पकेटभरि अथवा पर्सभरि पैसा लिएर गएर मार्केट गर्ने अवस्था छैन। हामीसँग प्लास्टिक मनी अथवा एटिएम कार्डहरू अथवा ई ब्याङ्किङका सर्भिसहरू दिनुपर्ने र त्यही अनुसार प्रयोग गर्नुपर्ने अवस्था छ। र कस्तो छ भने हामी ब्याङ्क तथा वित्तीय संस्थाहरू ई ब्याङ्किङ प्रोभाइड गर्नको लागि हामी आतुर छौँ, त्यो हाम्रो लागि पनि आवश्यक छ, देशको लागि त अझ बढी आवश्यक छ। तर हाम्रो पिपलहरू हुन्छ नि, जब हाम्रो अब त्यो किन्नको लागि सुपर मार्केटै जानुपर्ने हुन्छ, त्यहाँ एटिएम हुनु पर्यो, पस मेसिन हुनु पर्यो र अब त्यसलाई प्रयोग गर्नेको लागि त्यो लिट्रेसी रेट छ नि, हामीसँग त्यो लिट्रेसी रेट छैन। मान्छेहरू पैसा आफैले छोयो भने कन्फिडेन्स हुने, पैसा आफूले छुन पाएन भने कन्फिडेन्स नहुने, यो अवस्था छ। यति हुँदाहुँदै पनि विगतमा भन्दा यो पछिल्लो I think 3-4 वर्षमा, पछिल्लो 3-4 वर्षमा प्लास्टिक मनीप्रति, पेपर मनीप्रति अथवा ई ब्याङ्किङप्रति पब्लिकहरूको झुकाव धेरै गएको छ, तर यतिले पुगेको छैन। यसमा नेपाल सरकारले वातावरण तयार गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेवा दिनको लागि आफू तयारी हुनु पर्यो, ई ब्याङ्किङको तयारी गर्नु पर्यो र पब्लिकहरूको पनि कन्फिडेन्स बिल्डअप गर्नु पर्यो र यो त्रिपक्षीय भूमिका निर्वाह गर्न सकियो भने हामी यो कागजी प्रक्रिया नोटको प्रयोग गर्छौँ नि, यसलाई मिनिमाइज गर्नुपर्छ।
जस्तो हामीले चाहिँ लोकल मार्केटमा लोकल पब्लिकलाई कुरा गरिरहेको छौँ, मैले अन्तर्राष्ट्रिय चाहिँ सहर हुँदैछ पोखरा, एससिटी कार्डले चाहिँ ती बाहिरबाट आउनेहरूलाई चाहिँ सायदै काम नगर्ला होइन, त्यो मास्टर कार्ड चाहिँ को लागि अझै भिजा कार्ड ती अझै त्यति उपलब्ध चाहिँ देखिँदैन।
मास्टर कार्ड, भिजा कार्ड छ नेपालमा। यस्तो छ, के छ भने अहिले हामी एससिटी पनि उपयोग गर्न सक्छौँ, हामी भिजा उपयोग गर्न सक्छौँ अथवा अरू प्लास्टिक मनीहरू युज गर्न सक्छौँ, तर मार्केटले माग्यो भने त we have to provide गर्नै पर्ने हुन्छ, किनभने फेरि भोलि कुनै अर्गनाइजेसन डाइनोसार भएर पनि जान सक्छन् होइन। मार्केटले मागेको सर्भिसहरू हामीले प्रोभाइड गर्न सकिएन भने ब्याङ्किङहरू अगाडि जान गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दा मार्केटको डिमान्डलाई सम्बोधन गर्ने गरी ब्याङ्क वित्तीय संस्थाहरू अगाडि आउनुपर्छ।
हामी नितान्त अन्त्यमा छौँ। अन्त्यमा असजिलो नमानिकन भन्नुहोस्, तपाईँको व्यक्तिगत कुरासँग म जोडिन्छु। विश्वमोहन अधिकारी 20 वर्ष करियर बोकेर आज यहाँ बसिरहेको छ, सिटी डेभलपमेन्ट ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत, ओम डेभलपमेन्ट ब्याङ्कको पनि प्रमुख कार्यकारी अधिकृत हुनुपर्छ भन्यो, या साथीहरूले चाहिँ तपाईँ हुनुहोस् भने,
मलाई लाग्छ यसको निर्णय गर्ने दुवै अर्गनाइजेसनको बोर्ड र त्यसको जोइन्ट मर्ज कमिटी हो र यसको लागि मैले कहिल्यै पनि प्रस्तावै राखेन।
किनकि हाम्रो सुनिल कुमार गोसेले चाहिँ ओमको चाहिँ अब अध्यक्ष हुनुभएको छ, सुशील कुमार गोसेले, त्यो पदले बाँडफाँड गरेर तपाईँ त्यहाँ आउनुभयो, या तपाईँको अडान थियो या साथीहरूको प्रपोज थियो?
हजुर, सुशील कुमार हजुर हुनुभयो। यो हुन सक्दैन। मलाई लाग्छ सिटी डेभलपमेन्ट ब्याङ्कको बोर्ड र ओम फाइनेन्सको बोर्ड मिलेर जुन बढेको जोइन्ट मर्ज कमिटी छ, उहाँले हामी तपाईँलाई सिओ अथवा प्रमुख कार्यकारी अधिकृत रूपमा काम गर्नको लागि हामी तपाईँलाई अनुरोध गर्छौँ, तपाईँ गर्नुहोस्, गर्नुपर्छ तपाईँहरू भनेर हामीले भनेको। हामी दुईवटा अर्गनाइजेसनको बिचमा कहिल्यै पनि पदीय बाँडफाँडको कुरा रहेन, रहनु पनि हुने थिएन, आवश्यक पनि छैन। अब केही समयको लागि अहिले मैले प्रमुख कार्यकारी अधिकृतको लिएको छु भने अब जुन ब्याङ्क तथा वित्तीय संस्था समिति अनि बाफिया सम्मेलन हुँदैछ, यसले दुई कार्यकालको कुराहरू पनि आएको छ। एकजना व्यक्ति को सिओ हुने नहुने भन्दा पनि त्यहाँका लगानीकर्ताहरू 16-17 हजार लगानीकर्ता छन्, 1 लाखभन्दा बढी निक्षेपकर्ताहरू छन्, उहाँहरूको हित कसरी हुन्छ, समग्र ओम डेभलपमेन्ट ब्याङ्कले कसरी राम्रो पर्फर्मेन्स गर्न सक्छ, त्यसरी जाने हो।
ठिक छ, प्रपोज गरे भन्ने खालको आशय तपाईँले व्यक्त गर्नुभयो, किनकि मैले बुझ्न खोजिरहेको थिएँ, म 20 वर्षसम्मको यो अनुभवले म जिम्मेवारिताका साथ यसलाई सफल बनाएर अगाडि बढाउँछु भन्ने अडानले पनि कसैले जिम्मेवारी लिन सक्छ, आफैले आफूलाई प्रपोज पनि गर्न सक्छ, कसैले चाहिँ प्रपोज गर्न सक्छ।
मसँग
ठिक छ, यो कुरा चाहिँ मैले व्यक्तिगत थियो, मैले बुझ्न मात्र खोजेको आम दर्शकहरूको लागि त्यो पनि एउटा चाहिँ नयाँ कुरो पनि हुन्छ होइन।
प्रस्ताव ठिक छ।
अन्त्यमा छौँ, अन्त्यमा चाहिँ सम्भवतः मलाई लाग्छ ओम डेभलपमेन्ट ब्याङ्कको प्रमुख कार्यकारी अधिकृतको हैसियतमा अन्तर्वार्ता दिएको पहिलोचोटि होला सायदै, यदि म कन्फ्युज छैन भने।
हजुर,
प्रमुख कार्यकारी अधिकृत भएर अन्तिममा सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ?
मलाई लाग्छ ब्याङ्किङ मैले अलि पहिलाबाट र अलि ट्रेडिसनल ब्याङ्किङबाट सुरु गरेँ र अहिले आएर हामी मोडर्न ब्याङ्किङ र ई ब्याङ्किङतर्फ अगाडि आइरहेको अवस्था हो। यस समयमा हामीहरूले त्यति ठुलो, मलाई व्यक्तिगत रूपमा ठुलो अनुभव चेन्ज जस्तो त फिल भएको छैन, किनभने हिजै पनि म एज अ सिइओ कार्यकारी अधिकृतको रूपमा थिएँ भने आज पनि छु। तर म समग्र जुन तपाईँले फेवा टेलिभिजन हेरेर बसिराख्नुभएका समग्र श्रोताहरूलाई, दर्शकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी पोखरामै रहेर पनि राष्ट्रिय स्तरको विकास ब्याङ्कको रूपमा तपाईँहरूलाई अन्तर्राष्ट्रिय किसिमको ब्याङ्किङ सर्भिसहरू हामी तपाईँलाई प्रोभाइड गर्न सक्षम छौँ। तपाईँले हिजो जसरी सिटी डेभलपमेन्ट ब्याङ्क र ओम फाइनेन्सलाई ट्रस्ट गर्नुभएको थियो, तपाईँ ढुक्क भएर अझ बढी हाम्रो संस्था अझ राम्रो भयो, अझ ठुलो भयो, अझ धेरै सर्भिसहरू, अझ परिष्कृत सेवाहरू तपाईँले पाउनुहुनेछ। तपाईँहरूले आउनुहोस्, हामी सँगै गरौँ, हामी तपाईँहरूको लागि, तपाईँहरू हामीको लागि। त्यही भएर हामीले स्लोगन राखेका छौँ, your bank your partner राखेका छौँ।
Your bank your partner.
म तपाईँहरूसँग अरू ब्याङ्किङ सर्भिसहरू लिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद सर। जुन उद्देश्य र लक्ष्यका साथ होम डेभलपमेन्ट ब्याङ्क अगाडि आएको छ, यो उद्देश्य र लक्ष्य पुरा होस्। हामी नितान्त अन्त्यमा छौँ। कार्यक्रममा आइदिनु भयो होम डेभलपमेन्ट ब्याङ्क लिमिटेडका प्रमुख कार्यकारी अधिकृत विश्वमोहन अधिकारीलाई विशेष धन्यवाद। हेरेर साथ दिनुभयो यहाँहरूलाई विशेष धन्यवाद छ। र कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता प्रहलाद चन्द्र घिमिरे बिदा भएँ। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।